जात्रै रमाइलो।
डलर खाई भोग्नेहरू राष्ट्रघाती हो, पत्रिकाले पत्रकारलाई खुइल्याउने भो। ए डलर खाई भोग्नेहरू राष्ट्रघाती हो, पत्रिकाले पत्रकारलाई खुइल्याउने भो। गणतान्त्रिक साँडेलाई चाहिनै चाहिन, शान्तिको अनुभूति जनतालाई छैन है। जात्रा जात्रा रमाइलो हेर फोर फोर, जात्रा जात्रा रमाइलो हेर फोर फोर। डलर खाई भोग्नेहरू मैसा चोर, नेपालमा यस्तो के भो हजुर। जात्रा जात्रा रमाइलो हेर फोर फोर, डलर खाई भोग्नेहरू मैसा चोर, नेपालमा यस्तो के भो हजुर। तितो सत्य जनतामा गुन्जेँदा स्वर, स्वर सुनि छटपटिन्छन् भ्रष्टाचारी चोर। ए तितो सत्य जनतामा गुन्जेँदा स्वर, स्वर सुनि छटपटिन्छन् भ्रष्टाचारी चोर। नेताका आसेपासे कार्यकर्ता झोले, हजम पनि नहुने भयो सिधा सिधा बोले हाय। जात्रा जात्रा रमाइलो हेर फोर फोर, जात्रा जात्रा रमाइलो हेर फोर फोर। शक्तिले झोले पनि मैसा चोर, नेपालमा यत्रो के भो हजुर। जात्रा जात्रा रमाइलो हेर फोर फोर, शक्तिले झोले पनि मैसा चोर, नेपालमा यत्रो के भो हजुर। संहिताले सयौँ राजा जुटाइयो, जनताले पाल्नुपर्ने कर उठाइयो। ए संहिताले सयौँ राजा जुटाइयो, जनताले पाल्नुपर्ने कर उठाइयो। गाउँ बस्ती सुनसान खेतबारी बाँझै छन्, सँगै मनुवा बसेर खाँदै है। जात्रा जात्रा रमाइलो हेर फोर फोर, जात्रा जात्रा रमाइलो हेर फोर फोर। भेटिन्छन् छोटे राजा महिषासुर नेपाल।
जात्रै रमाइलो।
तपाईँ यो गाउँमा नयाँ हुनुपर्छ।
म सुभाष। अनि तपाईँको नाम?
कुसुम।
वाउ, कस्तो राम्रो नाम। अनि यहाँको ठाउँ अनि यहाँको मान्छे।
आमा, अनि यस्तो कोरोनाको महामारी लागिरहेको समयमा गाउँ गाउँ डुल्नुहुन्छ त?
कति घरमा बन्दी जस्तो भएर बस्नु, म त बस्दा बस्दा वाक्क भइसकेँ, त्यही भएर यसो गाउँ घुम्न निक्लेको।
त्यस्तो पनि हुन्छ र?
सामाजिक दूरी कायम गर्नुपर्छ, अनि बेला बेलामा मिची मिची साबुन पानीले हात धुनुपर्छ, अनि सेनिटाइजर लगाउनुपर्छ, अनि भइहाल्छ नि।
ओहो, तपाईँलाई त सबै कुरा थाहा रहेछ त। अनि खै त हजुरको मास्क?
यहाँ छ नि मेरो मास्क। अनि स्वच्छ प्रकृति छ, यहाँ मानिसहरू पनि नभएको कारणले गर्दा मास्क नलगाएको। भिडभाडमा जाँदा मास्क लगाइहाल्छु नि।
हे, कति दुःख दिन सकेको यो केटीले। बिहानदेखि सँगै आएको मान्छे कहाँ चाहिँ खोज्नु मैले अब? यसको घरमा के भनेर जवाफ दिनु मैले? कुसुम किन ढिला गरे कि?
आउँदैछु त।
हिँड, तेरो चाला मलाई ठिक लागेन मलाई।
ए सुन्नुहोस् त,
कुसुम हो मेरो नाम।
सरी। अनि सुन्नु न, यहाँबाट यो छम्की गाउँ कति टाढा पर्छ?
ऊ त्यो पर देउराली डाँडाले छेकिन लागेको छ नि, हो त्यही हो छम्पी।
भाइ साह्रै गर्मी भयो यार, तिर्खा पनि साह्रै लाग्यो यार, चिसो पानी पिलाउनु यार।
तपाईँ त यो गाउँमा त नयाँ हुनुहुन्छ जस्तो छ है। हामी त यो गाउँमा त सानो जातिका मान्छे हौँ, हामीले छोएको पानी खानुहुन्छ र?
कसले भन्यो यार तिमीलाई यस्तो नचाहिँदो कुरा? मान्छे मान्छे सबै समान हुन्। यो जात जाति भन्ने कुरा छ नि, यो मान्छेले उडाइदिएको एउटा खोल मात्र हो। यो पनि इतिहास भइसक्यो यार। तिमी हामी जस्ता मान्छे यस्ता कुरामा अल्झिने? जाऊ यार चिसो पानी लिएर आऊ।
कुरा गरौँ क्वार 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 मात्रै। जात जाति मान्दैन भन्छन्, तर हामीलाई गाउँमा सबैले हेप्छन्। तपाईँलाई के थाहा?
ठुला जातिले हामी सानी जातिलाई कति हेप्छन् भन्ने कुरो। हामीले छोएको पानी ठुला जातिकोले खान हुन्न भन्छन् नि त।
किन? तिमीले छोएको पानी चाहिँ तिनीहरूको घाँटीमा अड्किन्छ रे? हुन्छ यार, चिसो पानी लिएर आऊ।
हस्। के मैले ल्याइदिउँ तपाईँलाई?
ओहो, गाउँको चिसो मोही भयो भने त मजै बेग्लै हुन्छ यार। जाऊ लिएर आऊ यार।
ए
ओहो, धन्यवाद यार, साह्रै मजा लाग्यो यार। अझै ल्याऊ।
हात हरर भएको बेलामा मिठो हुन्छ। आफ्नै घरको भैँसीको मोही हो।
तिम्रो घरमा त कसैले मोही पिउँदैन होला होइन? मै खान्छु यार।
पिउन त सबैले पिउनुहुन्छ नि, बस्नुहोस् है। हेर्नुहोस् त, आज त मुसो परेको रहेछ कि, त्यही भएर।
के हो यार यस्तो?
बा, ए बा, बा,
किन के भएर
हेर न बा, यो मान्छेले मेरो फुटाल्दियो।
के फुटाल्यो? जाग बाबु, बर्बादै गर्नुभएको छ। अब हामी चर्चमा जाँदा पानी केमा लाने?
लाउरेको रेलीमाई हारेको कर्म, कहिले पल्टन रेलीमाई कहिले गाउँ घरमा।
ओहो, लाउरे काका होइन?
हो, लाउरे काका हो।
काका नमस्कार।
नमस्ते। ओहो, तिमी पुकुली होइन?
हो त,
अस्तिसम्म दुईपट्टि सिँगान चुहाएर हिँड्थ्यौ, यत्रै थियौ, यत्रै भइसक्यौ।
भइसके।
ल गाउँमा सबैले सोधेछ भन्नु ल।
ए हस् हस् काका, मलाई नि हतार छ, गएँ है।
ए कविते बा, गामका जोडाहरू जुटेछन्, एउटा कविता जाओस् न त तपाईँको।
ल सुन्ने हो केटा हो? ल भाइहरूलाई ल म सुनाउँछु कविता ल हेर है। ल सुन, एउटा चाहिँ गीती कविता म भन्छु तिमीहरूलाई है।
ल
आँखमा गाजल ओठमा लाली गाला रङ्गाएर हिँड्छन् अर्ध शरीर देखाई पुठा बङ्गाएर। कस्तो लाग्यो, ठिक छ नि?
सही छ, फेरि अर्को।
एकदम। घाँस काट्ने ती हातमा आज आइफोन परे, बुढी पनि फेसबुकमा तरुनी पो अरे। परदेशपति घरमा छन् छरछरी, पहिला जान्छन् फेसबुकमा लभ परिला। अहिले धर्म संस्कृति सबै पोली खाए, पश्चिमी हावाहुरी भित्र्याउने लाए।
फेरि जाओस् जाओस्।
ढाँट्न छल्न बडा सरल, सत्य हराइ गयो, नेपालीपन सुसंस्कृति तहस नहस भयो। मुलै फुटो मदिरा खानेको, हत्ते परान जुवा तास नानेको।
ताला लगाइरहेछ होइन, कहाँ गएछ बुढी? सुन्तली, ए सुन्तली छैन त। यस्तो फोहोर गरिरहेको छ घर पनि होइन, घर हो कि यो बाख्रा खोर हो? यसलाई मैले जानेछ, यसलाई फोन गर्नै पर्ने भयो एकचोटि यसलाई।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले।
त को बोलेको?
म सुन्तलीको श्रीमान बोलेको। मेरी श्रीमतीको फोन उठाउने तँ चाहिँ को बोलेको?
त सुन्तलीको श्रीमान? अहिलेको सुन्तलीको श्रीमान म हो, म।
ए लाउरे भाइ, किन रोएर बसियाको?
बुढी पहिला गई नि मेरो।
बुढी पहिलो गयो रे। हेत्तेरिका, यसको बुढी पहिलो गएर मलाई पो टेन्सन भएर ल्यायो भने। तिम्रो बुढी पहिलो गएर म त रोएको छैन।
मेरो बुढी पहिला जाँदा तिमी रुनु चाहिँ किन पर्यो नि?
ए दोर्जे, तँ डम्फो बजाएर बस, अलिक काजी आएर तेरो डम्फो बजाउँछन्।
आचिलो ए के भन्छ?
तेरो गोरुले गएर काजी साहबको धान खाइरहेछ।
लु अब मार्ने भयो।
गइहाल।
भन्न।
कता गएर आए कि?
त्यहीँ खेतमा गएर आएको नि, कहाँ जानु?
तैँले एउटा कुरा थाहा पाइस्?
भनेकै छैनस्, कहाँबाट थाहा पाउनु?
लाउरे काकाको बुढी त पहिला गयो रे नि त।
होइन, यो के भन्छ? हिजो भर्खर त लाउरे काका लाउरबाट आएको मैले देखिरहेको छु।
मैले सुनेको कुरा हो, पत्याए पत्याए नपत्याए नपत्याए।
मान्छे पनि बाङ्गे, कुरो पनि बाङ्गै गर्छ। यसको कुरा के पत्याउने?
पत्याए पत्याए नपत्याए न।
भन्नुहोस् न त लाउरे बाबु, के कति कामले पाल्नुभयो? म पल्टनमा हुँदाखेरि मेरो श्रीमती पहिला गइछ, बरु सुहानी नआए पनि त्यो मेरो जति करोडौँको धनमा लगेर गइछ त्यो आउँछ कि भनेर आँखा हेराउन आएको म।
ओहो, समस्या त ठुलो भए परेको रहेछ तपाईँलाई। अनि फुल अक्षता भेटी केही ल्याउनु भएको छ?
ल्याएको छ।
ल राख्नुहोस् त। यसो हेर्दाखेरि अब धनका देउता अलिकति रिसाएका छन् बाबु। सबैतिर देउता बिग्रिएर छ नि तपाईँको त, साह्रै बिग्रिएर छ। पल्टनबाट भर्खर आउनुभयो तपाईँ?
म भर्खर आएको।
साह्रै। यो धनका देवतालाई अलिकति भेटी चढाउनु पर्छ बाबु, बढाउनु पर्यो।
ए बढाउनु पर्यो।
पर्यो।
यति गरेपछि मेरो धन त भेटिन्छ नि गुरु।
श्रीमती त फिर्ता हुन गाह्रै छ, तर तपाईँको जो त्यो गएको धन छ नि, त्यो चाहिँ मैले जाने बुझे अनुसार आफ्नो विधि गरेर जसरी पनि फिर्ता ल्याइदिन्छु।
धन्य होस् पण्डित बा, हजुरले यति गरिदिनु भयो भने म खुसी हुनेछु।
ल ल ल।
पहिले पहिले तपाईँको बुवा प्रताप ध्वज गाउँ घुम्न आउँदाखेरि यहीँ बस्ने गर्नुहुन्थ्यो।
बाबाले सधैँ कुरा गर्नुहुन्थ्यो, काजी साहब मजाको हुनुहुन्छ, अझै ठट्टा गर्न रमाइलो गर्न त खप्पिस हुनुहुन्छ अरे हजुर।
झन् बुवा र म त एउटै दाजुभाइ जस्तो गरेर हिँड्थ्यौँ।
मलाई पनि एकचोटि भेट्न लैजान्छु भन्दै हुनुहुन्थ्यो। आज संजोगले भेट भयो, खुसी लाग्यो। सायद यो मेरो जन्मठाउँ भएर हो कि।
बुवा खाना।
बाबु बाबु सुभाष बाबु, अप्ठ्यारो मान्नु पर्दैन।
भयो।
यसले केही बिगार गर्दैन, यो घरमै पालेको मुही हो।
मोही
भइगयो नि त बुवा, सहरको मान्छेलाई कहाँ मोही मनपर्छ त।
कुसुम, मैले त्यस्तो भन्न खोजेको कहाँ हो र? तिमी यति मिठो खाना बनाएर खुवायो कि मेरो त पेटै टन्न भयो। यति अट्ने ठाउँ पनि छैन कि, त्यही भएर हो। ओके काजी साहब, यस्तो मिठो खाना खुवाउनु भयो, सास पनि पर्न लागिसक्यो, अब त म जान्छु।
होइन होइन सुभाष बाबु, कहाँ जाने? बेलुकाको पाहुना देउता सरी भन्छन्, दुई चार दिन त यतै बस्नुपर्छ नि। बरु ए छोरी आ त, सुभाष बाबुलाई माथि सुत्ने ठाउँमा यसो मिलाइदेऊ त।
हजुर बुवा।
हजुर पैसा दिनुहोस्, म गरिबलाई सेवा गर्नुहोस्। खान नपाएको 2 दिन भयो, बाउ पहिला गयो, आमाले अर्को लिएर आयो, मेरो त बिजोग।
होइन है भाइ, के हो हेर्दा हेर्दा यस्तो हट्टकुट्ट देखिन्छ, हात गोडा पनि तगडै छ, यसरी मागेर खान लाज लाग्दैन? बरु काम गरेर खानु नि।
होइन, हेर्दा हेर्दा तपाईँ पनि यति राम्री हुनुहुन्छ, मगमगाउँदो चमचमाउँदो हुनुहुन्छ। बरु हजुर पनि एउटा फिल्म खेल्नुहोस् न, तब सुहाउँछ त तपाईँलाई। लुकुर लुकुर हिँडो, काम छैन। हजुर मलाई सेवा गर्नुहोस्, खान नपाएको 2 दिन भयो, ग्यास्ट्रिक छ हजुर। यो के हो अरे?
के भयो भाइ?
के म भिखारी जस्तो देखिन्छु?
भिखारी जस्तो छौ नि तिमी।
ऊ त्यहाँ हेर्नुहोस्।
ए टिकटक खिचेको।
हँ?
स्वागत छ मान्यज्यूलाई।
धन्यवाद, धन्यवाद,
स्वागत छ मान्यज्यूलाई।
धन्यवाद। ठिक छ नि हैन?
ठिक छ।
धन्यवाद। ठिक छ नि? नमस्कार। नमस्कार। धन्यवाद। वाह, धन्यवाद। आशीर्वाद दिनुहोस्, आशीर्वाद। जय होस्, जय होस्। ठिक छ नि? ल,
नमस्कार मान्यज्यू।
धन्यवाद।
आजसम्म एउटा काम गरेर त देखाउनु नि भएन, अब चाहिँ हजुरले राम्रो काम गरेर देखाउनु होला।
गरिहाल्छु नि हजुर, यही गर्नको लागि नै तपाईँहरूले मलाई जिताएर पठाउनु भयो। तपाईँहरूको आशीर्वाद लागेको छ, लाग्छ पनि। तपाईँहरू ढुक्क हुनुहोस्, म गरेर देखाउँछु। धन्यवाद। अनि के छ त रिठे परियारजी?
ठिक छ हजुर, सब ठिक छ,
बालबच्चा परिवार सबै राम्रो छ?
सब ठिक छ हजुरको आशीर्वादले।
मेरो आशीर्वाद होइन परियारजी, तपाईँको आफ्नो कर्म राम्रो गर्नु पर्यो, त्यही नै हो आशीर्वाद है त।
हस्।
राम्रो काम गरिदिनु पर्यो।
हस् हस्। मेरो पार्टीलाई र मलाई यहाँले जुन विश्वास गर्नुभयो त्यसको लागि म एकदमै कृतज्ञ छु। यहाँहरूकै अमूल्य मतले आज म सदनसम्म पुगेको छु। मलाई गर्व लागेको छ। यसै गरी यहाँहरूले मलाई सधैँ सहयोग र साथ दिनुहुनेछ भन्ने म ढुक्क छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अफसोस लागेको छ। म एकदमै दुखी छु, लज्जित छु, किनभने तपाईँहरूले मलाई जिताएर पठाएपछि आफ्नो गाउँ फर्किन नपाएकोमा तपाईँहरूलाई लाग्न सक्छ म सहरको रमझममा भुलेँ, ऐसो आरामको जिन्दगी बिताएँ। तपाईँहरूलाई लाग्नु पनि स्वाभाविक हो। तर म गाउँको विकास गर्ने बाचा गरेर सहर गएँ, तर त्यहाँ मैले सोचे जस्तो हुन सकेन। त्यहाँ कुर्सी र सत्ताको आडमा सत्ताधारी नेताहरू लडिरहे, म मूक दर्शक भएर हेर्न बाध्य भएँ। मैले चाहेर पनि तपाईँहरूलाई दिएको आश्वासन पुरा गर्न सकिनँ। त्यसको लागि म शिर निहुर्याएर क्षमा चाहन्छु। मैले तपाईँहरूलाई पटक पटक भन्दै आइराखेको छु, तपाईँहरूको दुःख, तपाईँहरूको पीडा, तपाईँहरूको आँसु मेरो पनि हो। यो निस्वार्थ राजनीतिको उपज हो। आज म सहरमा बस्छु, भव्य बिल्डिङमा बस्छु, मेरा गाडी 3-4 वटा छन्, नोकर चाकरहरू छन्। आज म खुसी छु। मेरो खुसी तपाईँहरूको खुसी होइन? हामी नेपाली हौँ। हामी नेपालीहरूले आफ्नै हात पाखुरा नङ्ग्रा ख्याएर आफ्नै मेहनत पसिना खान सक्नुपर्छ।
ओ नेताज्यू, हामी नेपालीले आफ्नो पसिना खान जानेको भए मिलिट्रीको पानी ल्याउनु पर्थ्यो।
जात्रा जात्रा रमाइलो हेर थोर पोर, जात्रै जात्रा रमाइलो।
हामीले के गल्ती गर्यौँ र समाउनुहुन्छ तपाईँले?
सरकारले जमघट र भेला गर्न निषेध गरिएको छ, त्यसैले कानुन उल्लङ्घन गर्नुभएको छ, त्यसै भएर समातेको हजुर।
ओ भाइ, म को हुँ चिनिया छ? म यो क्षेत्रको सभासद हुँ, सभासद।
ए सभासदज्यू पर्नु भएछ, कानुन सबैलाई एउटै हुन्छ, त्यसैले ल हिँड्नु।
जात्रै रमाइलो।